नमस्कार सबै प्रेमिल मनहरूमा। आज 2075 साल चैत्र 23 गते म एउटा कविता वाचन गर्न गइरहेको छु। अनुहारको भिड भन्ने कविता सङ्ग्रहमा सङ्ग्रहित सुरज राणाद्वारा लिखित यस कविताले फरक जात फरक परिवेशमा प्रेम गर्नेहरूलाई एक सूत्रमा बाँध्ने प्रयास गरेको छ र कविताको शीर्षक छ ओ बाहुनी। ओ बाहुनी, तेरो र मेरो जात मिल्दैन। ओ बाहुनी, तेरो र मेरो धर्म मिल्दैन। रूपरङ र कद पनि मिल्दैन। तर यी हेर त, तेरो र मेरो मन कति मिलेको। इतिहासमा तेरो इतिहासको चुच्चो नाकले मेरो नेप्टो इतिहासलाई घोच्यो होला। समयको पिरामिड अग्लिँदै जाँदा तेरो चिम्से आँखाले तेरो समुदाय विरुद्ध रक्तिम सपना देख्यो होला। समाज र प्रकृतिले तँलाई र मलाई फरक बनाउने दुचेष्टा गर्यो होला। ओ बाहुनी, तेरो र मेरो भाषा मिल्दैन। ओ बाहुनी, तेरो र मेरो शैली मिल्दैन। ढाँचा र लवज पनि मिल्दैन। तर यी हेर त, तेरो र मेरो प्रणय कति मिलेको। जिन्दगीको धरातलमा उभिएर जिउने अभ्यास गर्दै जाँदा परिवेशको अनुकूलता र प्रतिकूलतामा भलै तैँले अर्कै देवता पुजिस्, भलै मैले अर्कै देवता पुजेँ, तर तैँले मन्दिरमा गएर मलाई नै मागिस्, जसरी मैले मेरो देवथानमा तँलाई मागेँ। ओ बाहुनी, तेरो र मेरो भगवान मिल्दैन। ओ बाहुनी, तेरो र मेरो संस्कार मिल्दैन, रीत र परम्परा पनि मिल्दैन। तर यी हेर त, तेरो र मेरो आत्मा कति मिलेको। तँलाई मनपर्ने सद्भावना, सहिष्णुता, मानवता, सभ्यता, एकता, शिष्टाचार मलाई पनि मनपर्छ। मलाई मन नपर्ने दमन, विभेद, अत्याचार, हिंसा, अन्याय, भेदभाव तँलाई पनि मन पर्दैन। तँलाई सबैभन्दा बढी मनपर्ने म र मलाई मनपर्ने सबैभन्दा बढी मनपर्ने त। ओ बाहुनी, तेरो र मेरो वर्ग मिल्दैन। ओ बाहुनी, तेरो र मेरो समुदाय मिल्दैन, कुल र घराना पनि मिल्दैन। तर यी हेर त, तेरो र मेरो चाहना कति मिलेको। ओ बाहुनी, अब समाज र दुनियाँको नियम तोडेर भगवानहरूलाई खुल्ला चुनौती दिँदौ। त निर्धक्क भएर मेरो अङ्गालोमा आइज। तेरो र मेरो संसर्गबाट जन्माइदिउँ मानवीय सिद्धान्त भएको एउटा समुन्नत समाज। धन्यवाद।